स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रम यहाँले नियमित रूपमा हेर्दै आउनुभएको छ। हामीले हाम्रो कार्यक्रममा यहाँहरूका जिज्ञासाहरूलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइराखेका छौँ। वास्तुको सम्बन्धमा मैले यहाँलाई भन्दै आइरहेको छु कि हरेक मोहडा पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान चारवटा दिशा र चारवटा विदिशा रहन्छन्। यी चारवटा दिशा र विदिशा आफैमा सबै आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। कुनै दिशा विदिशा राम्रो, कुनै दिशा विदिशा नराम्रो भन्ने हुँदैन। तर के चाहिँ रहन सक्छ भने कुन दिशा विदिशा कसको लागि बढी राम्रो भन्ने चाहिँ रहन्छ। उदाहरणको लागि केही मानिसलाई चाहिँ नि मिठो बोल्दाखेरि उसलाई आनन्द लाग्छ, कोही मान्छे अलिक खरो बोल्दाखेरि चाहिँ उसलाई आनन्द लाग्छ, खरो बोल्यो भने एकदम यो मान्छे चाहिँ ठिक रहेछ भनेको जस्तो लाग्छ नि। हो, त्यस्तै वास्तुमा पनि कुन मोहडा राम्रो भन्ने कुरा चाहिँ व्यक्तिको गुण अनुसार फरक पर्छ। मैले जस्ट यहाँलाई चाहिँ इक्जाम्पल मात्रै दिएको, उदाहरण मात्रै दिएको भनेको हरेक मोहडा आफैमा विशिष्ट छन् र मानवले जब यस धरतीमा पहिलो श्वास लिन्छन्, एउटा चाहिँ बच्चाले पहिलो श्वास यस धरतीमा आउँदाखेरि लिन्छ, त्यति बेला ग्रहको अवस्था के कस्तो छ र कुन कुन ग्रहहरू त्यो अवस्थामा बलिया छन् र त्यो बलिया ग्रहहरूमा सुखस्थानसँग सम्बन्धित ग्रह कुन कुन बलिया छन् अथवा त्यो सुखस्थानलाई सपोर्ट गर्ने ग्रहहरू कुन कुन बलिया छन्, त्योसँग सम्बन्धित रहेर जग्गाहरू, घरहरू, व्यापार व्यवसायहरू चाहिँ नि लिनुपर्ने हुन्छ। व्यापार व्यवसाय पनि त्यही प्रकारले अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै घर जग्गा लिँदाखेरि यहाँले जग्गा किन्दै हुनुहुन्छ बिजनेसको लागि अथवा चाहिँ रेसिडेन्सियल अथवा चाहिँ बस्नको लागि अथवा चाहिँ घर बनाउँदै हुनुहुन्छ भने यो दिशा विदिशालाई आफ्नो जन्म कुण्डली अनुसार प्रयोग गर्न सकिन्छ। एउटा अर्को चाहिँ जुन जग्गा लिनुहुन्छ त्यो ऊर्जाको अवस्था के कस्तो रहेको छ त्यो कुराहरू थाहा पाउनु पर्ने हुन्छ। त्यसका आवश्यक उपचार पद्धतिमा अगाडि बढ्नुपर्ने हुन्छ यदि बिग्रिएको छ भने। र अर्को चाहिँ जुन जग्गा रहेको छ त्यो जग्गामा कुन कोठा कुन कुन ठाउँमा बनाउने, त्यसका साइजहरू के कस्ता रहन्छन्, कोठाहरूको एकुरेट पोइन्टहरू के के रहन्छ, मुख्य द्वारको स्थिति के रहन्छ, धेरै कुराहरू रहन सक्छन्। यी सबै कुराहरूको सम्यक विश्लेषण गर्दै र चाहिँ यसको नियमलाई टेक्दै अथवा चाहिँ यसको नियमलाई अवलम्बन गर्दै कुनै पनि एउटा घरको यदि निर्माण गरिन्छ अथवा चाहिँ व्यापार व्यवसायसँग सम्बन्धित बिल्डिङहरूको निर्माण गरिन्छ अथवा चाहिँ कुनै पनि प्रकारको व्यवसायहरू सुरु गरिन्छ भने त्यसले केही न केही सहज यहाँलाई गराउँछ। समय कस्तो रहन्छ भने समय कहिले आफ्नो अनुकूल चलिराखेको हुन्छ, कहिले चाहिने प्रतिकूल चलिराखेको हुन्छ। अनुकूल र प्रतिकूल। अनुकूल चलेको अवस्थामा त सामान्य अवरोधले पनि केही गर्दैन, प्रतिकूल चलेको बेलामा चाहिँ त्यसले केही असर गर्न सक्छ यहाँलाई। उदाहरणको लागि यहाँलाई के थाहा भयो भने कुनै पनि समयमा पानी पर्न सक्छ भन्ने थाहा पाउनुभयो अथवा चाहिँ पूर्व अनुमान गर्नुभयो, पर्छ भन्ने स्योर त छैन तर चाहिँ एउटा अनुमान गर्नुभयो र यहाँले छाता अथवा चाहिँ नि रेनकोट अथवा चाहिँ वाटरप्रुफ कुनै पनि वस्तु यहाँले आफूले प्रयोग गर्न मिल्ने बोकिराख्नु भएको छ भने कुनै पनि बेला पानी पर्न लाग्यो भने त्यसको प्रयोग गर्न सक्नुहुन्छ। त्यसको प्रभाव अथवा चाहिँ त्यसको त्यो भिज्न सक्ने चान्स कम हुन्छ अथवा चाहिँ केही एकदम बिग्रिन सक्ने वस्तुलाई चाहिँ यहाँले जोगाउन सक्नुहुन्छ। तर बोक्नु भएको छैन भने त कुनै पनि बेला असर गर्न सक्यो अथवा चाहिँ भिज्न सक्नुभयो यहाँ आफै पनि। भनेको जस्तै वास्तुको नियम यहाँले पहिले अवलम्बन गर्नु भएको छ भने कतिपय नकारात्मक गुणबाट केही हदसम्म भए पनि जोगिन चाहिँ सक्नुहुन्छ। एकदम 100% सबै कुरा जोगाउँछु होइन, केही जोगिनु भयो भने धेरै जोगिनु भयो, केही जोगिनु नै धेरै जोगिनु हो, धेरै परिवर्तन चाहिँदैन यहाँलाई। 1% परिवर्तन, 1% परिवर्तनले नै अर्को 1% तान्छ, 2% हुन्छ, त्यो 2 पोजिटिभले अर्को 2 तान्छ, 4 हुन्छ, त्यो 4% सकारात्मक परिवर्तनले अर्को 4 तान्छ, 8 हुन्छ, बढ्दै जाने हो सबै। त्यस कारण यहाँले एकदम सबै कुरालाई पुरै हटाउँछु होइन, केही न्यूनीकरण गर्ने एउटा कोसिस हो र सकारात्मक प्रभाव बढेको ठाउँमा केही न केही नकारात्मक गुणबाट चाहिँ नि जोगिन सकिन्छ। अनि धेरै कारण पनि रहन सक्छन्, तर केही न केही तपाईँमा सकारात्मक प्रभाव बढ्छ केही कुरालाई अवलम्बन गर्दाखेरि। त्यस्तै वास्तुका पनि नियमलाई यस अनुसार यहाँले चाहिँ अवलम्बन गर्दै जानुभयो भने सकारात्मक प्रभाव यहाँको जीवनमा चाहिँ पर्दै जान्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शक यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। हामी जिज्ञासाको क्रममा रहेका छौँ र एउटा जिज्ञासा हामी लिँदैछौँ रामशरण गौतम। रामशरण गौतम काठमाडौँबाट उहाँले एउटा जन्ममिति पठाउनु भएको छ 2033 साल वैशाख 15 गते बेलुका 5 बजेर 15 मिनटको जन्म। उहाँले जिज्ञासा राख्नुहुन्छ, मेरो विवाह गरेको 12 वर्ष भयो, हाम्रो घर दक्षिण मोडाको छ र मास्टर बेडरुम ईशान कोणमा छ, यद्यपि सम्बन्ध एकदमै राम्रो छ भनेर भन्नुभएको छ। ईशान कोणमा मास्टर बेडरुम राख्न हुँदैन भन्छन्, तर हाम्रो सम्बन्ध एकदम राम्रो छ, के मास्टर बेडरुम नर्थ इस्टमा राख्ने हुने हो र? मलाई कुन दिशाको घर जग्गा शुभ रहन्छ भनेर सोध्नु भएको छ। यहाँले घर चाहिँ नि दक्षिण मोडाको छ, यहाँको मास्टर बेडरुम ईशान कोणमा छ, विवाह गरेको 12 वर्ष भयो, ईशान कोणमा मास्टर बेडरुम हुँदाखेरि दाम्पत्य सुख चाहिँ केही बिग्रिन सक्छ भन्ने कारणहरू चाहिँ यहाँले सुन्नु भएको छ, तर सम्बन्ध चाहिँ आजको दिनसम्ममा चाहिँ राम्रो छ। यद्यपि कुन मोहडा मेरो लागि चाहिँ राम्रो रहन सक्छ र मास्टर बेडरुम नर्थ इस्टमा राख्नै नहुने हो र भनेर यहाँले भन्नुभएको छ। धन्यवाद रामशरणजी यहाँको जिज्ञासाको लागि। यहाँको जन्मकुण्डली अनुसार यहाँको राशि रहन्छ मीन राशि। मीन राशिको जुन अवस्था छ 22 डिग्रीको चन्द्रमा र सुखस्थानसँग सम्बन्धित ग्रह पनि बृहस्पति रहेको छ। बृहस्पति अष्टम स्थानमा गएर बसिराखेको छ। अष्टम स्थानले दोस्रो स्थानलाई देखेर बाणीको अवस्थाहरू चाहिँ नि राम्रो गराउन सक्ने सम्भावनालाई चाहिँ नि बढाइराखेको छ। एउटा राम्रो पक्ष पनि हो र हामी सुखस्थानसँग सम्बन्धित ग्रहको कुरा गर्दैछौँ र दक्षिण मोहडामा चाहिँ नि सुखस्थानसँग सम्बन्धित ग्रह बृहस्पति, बृहस्पतिको जुन दृष्टि छ विशेष गरेर दोस्रो स्थान, दोस्रो स्थान भनेको नर्मली यो चाहिँ नि पूर्व उत्तरको स्थान पर्छ, यहाँको कुण्डली अनुसार चाहिँ पूर्वोत्तरको स्थान पर्छ फेरि। अनि बृहस्पतिको दृष्टि चाहिँ अत्यन्त प्रबल मानिन्छ, दृष्टि बसेको ठाउँभन्दा दृष्टि प्रभावशाली मानिन्छ। यहाँले भन्नुभयो ईशान कोणमा मेरो मास्टर बेडरुम छ तर मलाई नराम्रो भएको छैन भन्नुभएको छ। कतिपय अवस्थामा हुनसक्छ, किनभने धेरै अवस्थामा चाहिँ नर्थ इस्टमा मास्टर बेडरुम भयो भने असर नै देखिएको छ, यहाँलाई असर चाहिँ कम देखियो। यद्यपि त्यसको मतलब असर नगर्ने होइन, असर त हुन्छ, यहाँले फिल कम गर्नुभयो अथवा चाहिँ अहिलेको अवस्थामा ती कुराहरू चाहिँ नकारात्मक प्रभाव चाहिँ परेको चाहिँ छैन। यद्यपि ध्यान चाहिँ दिनुपर्ने हुन्छ, किनभने विवाहसँग सम्बन्धित जुन ग्रहलाई हेर्दाखेरि शुक्र अष्टम भावमा छ मङ्गलको घरमा, त्यस्तै नवमांश कुण्डलीमा शुक्रको स्थिति मेषमै छ, यसलाई चाहिँ वर्गोत्तमी मानिन्छ। बृहस्पतिको स्थिति नवमांश कुण्डलीमा रहेको छ द्वादश बाह्रौँ स्थानमा, यो त्यति राम्रो अवस्था चाहिँ होइन। र अहिले यहाँलाई समय चलिराखेको छ, अहिलेको अवस्थामा यहाँलाई समय चलिराखेको छ सूर्यको समय, र योभन्दा पछिल्लो समय चल्छ यहाँलाई चन्द्रमाको समय। र सूर्य द्वादशेशो, अब यसले नकारात्मक प्रभाव पारेको छैन भन्नुभयो, यद्यपि उच्चको सूर्य छ र यसको डिग्रीको हिसाबले हेर्ने हो भने पनि सूर्य 13 डिग्रीमा छ, यहाँले चाहिँ बिग्रेको छैन भनेर भन्नुभएको छ। यद्यपि यो त एकदम राम्रो अवस्था हो, यद्यपि ईशान कोण त्यति राम्रो चाहिँ मानिँदैन मास्टर बेडरुमको लागि, विशेष गरेर नवविवाहिताहरूको लागि। विवाह गरेको लगभग 20 वर्षभित्रको समय र त्यसमा पनि लगभग सुरुको 5 वर्ष र दोस्रो 5 वर्ष लगभग 10 वर्षको पेरिफेरी त्यति राम्रो देखेको छैन। यद्यपि यहाँलाई चाहिँ राम्रो भइराखेको छ भनेर भन्नुभयो। नबिग्रियो सम्बन्ध हामी पनि नबिग्रिएको नै हेर्न चाहन्छौँ यहाँलाई। यद्यपि यो ठाउँ चाहिँ बिस्तारै छोड्नु चाहिँ अझै उपयुक्त हुन्छ। र मोडाको हिसाबले हेर्ने हो भने यहाँको लागि सबैभन्दा राम्रो मोहडा पूर्व, किनभने शुक्रको जुन स्थिति छ, शुक्र आफ्नो स्थानबाट द्वादश पनि भइराखेको छ। त्यस्तै सुखस्थानसँग सम्बन्धित ग्रह भनेको बृहस्पति, बृहस्पतिको स्थिति 14 डिग्रीमा छ। उत्तर मोडा, पूर्व मोडा, पूर्व उत्तर मोडाको जुन जग्गा हुन्छ यो यहाँको लागि चाहिँ विशेष राम्रो मानिन्छ। यसै यद्यपि यो दुईटा ग्रह बलियो भएको हुनाले हुनसक्छ यहाँलाई ईशानको जुन प्रभाव हुन्छ दाम्पत्य सुखमा नपरेको हुनसक्छ, तर सचेत चाहिँ रहनुहोला। हजुर दर्शकवृन्द, राम शरण गौतमजीको विषयमा कुरा गऱ्यौँ, उहाँले हामीलाई जिज्ञासा राख्नुभएको थियो। अहिलेको समय भने सिद्धिसकेको छ। आउँदो दिनमा थप नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्।
मङ्गलम।